यो हो आठराई गाउँपालिका 6 च्वानडाँडामा अवस्थित शारदा माध्यमिक विद्यालय। विगत केही वर्षदेखि पूर्वाधार अभावका बीचमा शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको छ। यो विद्यालय विक्रम सम्वत 2003 सालमा स्थापना भएको हो। यो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुँदै आएको छ। विद्यालयमा हाल 300 देखि 400 विद्यार्थीहरू अध्ययनरत छन्। यो विद्यालयमा कक्षा 3 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन हुँदै आइरहेको छ। आवश्यकता र माग अनुसार अन्य कक्षाहरूमा पनि अङ्ग्रेजी माध्यम लागू गर्ने विद्यालय स्रोतले जनाएको छ। पूर्वाधारको अभाव अझै पनि चुनौतीपूर्ण रहेको विद्यालयले आन्तरिक गतिविधिमा भने जोड दिँदै आएको छ। विद्यालय भवन, प्रयोगशाला, पुस्तकालय लगायत संरचनागत सुविधा भए पनि विद्यार्थी सङ्ख्याको अवस्था हेरेर संरचनामा कमी भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगत थपलियाले बताउनुभयो। यद्यपि स्थानीय तह र समुदायसँगको सहकार्यमा सुधार गर्दै लैजाने प्रयास भइरहेको विद्यालय पक्षको भनाइरहेको छ। हजुरलाई स्वागत छ।
धन्यवाद बाबु।
सर, हजुरको शुभ नाम?
मेरो जगत थपलिया।
हजुर, सरको शुभ नाम?
मेरो वीरेन्द्र कमलङ्बा।
वीरेन्द्र कमलङ्बा। हजुर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रधान अध्यापक हुनुहुन्छ है।
म विद्यालय। हजुर।
यो स्कुल कहिलेबाट सुरुवात भएको सर? खासमा यो स्कुल चाहिँ स्थापना 2003 सालदेखि स्कुल स्थापना भएको है।
खास यो 2003 सालमा स्थापना भएको।
अहिले स्कुलमा प्राय विद्यार्थीहरू गाउँघरतिर छैनन् भन्ने हल्ला सुनिन्छ। यो स्कुलमा कति विद्यार्थी छन् अहिलेको अवस्थामा चाहिँ?
यहाँ अहिले 350 लगभग 400 जति विद्यार्थीहरू चाहिँ हाम्रो विद्यालयमा चाहिँ 1 देखि 12सम्म अध्ययन गरिरहेका छन्। नर्सरी कक्षा छ र भर्खरै हामीले यसको चाहिँ अहिले इङ्ग्लिस मिडियममा लानलाई सुरुवात गरेको छौँ, लागु भइसकेको छ।
हजुर, इङ्ग्लिस मिडियम लागू भइसकेको हो सर। हजुर, 9 10सम्म त विद्यार्थी सङ्ख्या ठिकै भन्ने मानिन्छ। त्यस पछाडि 10 पश्चात विद्यार्थीहरू पढ्न ठुला सहरमा जाने भनिन्छ। 11 12 प्लस टूसम्म चाहिँ विद्यार्थीको सङ्ख्या कस्तो सर?
हाम्रोमा अहिले 10मा पनि 45-50 जना छ।
हजुर,
11 12मा पनि हाम्रो रेगुलर रूपमा 35-36 35-36 रहिराखेको हुन्छ।
विद्यार्थी सङ्ख्या एकदम राम्रो रहेछ। अनि यो स्कुलमा 11 12मा कुन कुन विषय अध्यापन हुन्छ सर खासमा?
हजुर। यहाँ इङ्ग्लिस हुन्छ, म्याथ हुन्छ, अनि एजुकेसन र को पढाइ हुन्छ त्यसमै।
एजुकेसन हो।
पढाइहरू पनि सबै राम्रै छ सर अहिलेसम्म चाहिँ है।
ठिकै छ।
हजुर, यो विद्यालयमा शिक्षक कतिजना हुन्छ सर खासमा?
हजुर,
शिक्षक सङ्ख्या यही छ हाम्रो जम्मा
जम्मा 21जना,
हाम्रो शिक्षक कर्मचारी 21।
21 जना।
21जना हुनुहुन्छ है।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद सर। यो विद्यालयको पूर्वाधारहरूको अवस्था अहिले कस्तो रहेको छ सर यहाँको?
यो विद्यालय 2003 सालमा स्थापना गरियो।
हजुर
त्यस पश्चात 2017 सालसम्म यहाँ पुराना यहाँको स्थानीय अभिभावकहरूको सक्रियतामा, स्थानीय चन्दादाता जग्गादाता को सक्रियतामा पुराना शैलीका भवनहरू थिए।
हजुर।
र पछि जब यो 2078 सालमा गोर्खा वेलफेयर ट्रस्ट नेपालको आर्थिक सहयोगमा यहाँ 16 कोठे भवन, अत्याधुनिक भवन चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ।
हजुर। हजुर।
र अहिले पनि यति 16वटा कोठाले पनि यो विद्यालयको भवन चाहिँ पुग्दो मात्रामा छैन।
हजुर।
र हामी चाहिँ अब फेरि नयाँ भवन निर्माणको लागि चाहिँ अब दाताहरूको खोजी गर्ने क्रममा छौँ।
हजुर।
र अहिलेको भौतिक अवस्था यस्तै छ।
अहिले अपुग मात्रामा छ पूर्वाधार चाहिँ है सर।
हजुर,
निर्माण हुने सम्भावना कतिको रहेको छ सर पूर्वाधारहरू, नयाँ पूर्वाधारहरू अब चाहिँ?
अब यो हामी यो विद्यालयमा पहिला फुटबल मैदान थियो, त्यो चाहिँ यो नयाँ भवनले गर्दाखेरि त्यसलाई मर्ज भइसकेको अवस्था छ।
हजुर
र अब हामी फुटबलको ठाउँमा हामी बास्केटबल र भलिबल कोर्टहरू बनाउने हामी एउटा मास्टर प्लानमा छौँ।
हजुर हजुर।
र अहिले यस्तै छ। अब यहाँ खानेपानीको अलिकति समस्या छ।
हजुर।
अनि अर्को कुरा आइसिटी ल्याब अलि नपुग अवस्थामा छन्।
हजुर।
हामीसँग इन्टरेक्टिभ बोर्ड अहिले दुईवटा मात्रै छ।
हजुर।
हामीलाई चाहिने भनेको चाहिँ लगभग 8वटा जति चाहिँ तत्काल भएदेखि एउटा शैक्षिक गुणस्तरमा चाहिँ र शिक्षण सिकाइमा अलिकति प्रभावकारी हुने थियो भन्ने लाग्छ।
हजुर। यो विद्यालयलाई सरकारले अलि हेरेर प्राथमिकता दिए चाहिँ विद्यालय एकदम राम्रो हुन्थ्यो गुणस्तर है सर।
र हजुर।
हजुर हजुर, दुवैजना सरलाई धेरै धेरै धन्यवाद सर।
हवस् बाबु,